एउटा देश छ अफ्रिकामा, बुर्किना फासो भन्ने देशको नाम हो, त्यहाँबाट आउनुभएको। उहाँ विदेशी भए पनि उहाँ नेपाली गीत गाउनुहुन्छ, हामीलाई असाध्यै मन पर्यो, हामीले लिएर आएका छौँ। कृपया उहाँलाई हामी जोरदार तालीले स्वागत गरौँ। र यहाँहरूलाई एकछिन सम्झाउन चाहन्छु कि आजको यो हाम्रो कार्यक्रम धादिङवासीहरूसँग गरिएको यो कार्यक्रम रेडियो धादिङले प्रत्यक्ष प्रसारण गरिरहेको छ।
नमस्ते, नमस्ते। मलाई पनि अलिअलि नेपाली बोल्न आउँछ। धादिङ जिल्लालाई फेरि नमस्ते। यो दुईटा गीत, टु सङ म गाउँछु, सुनिदिनु होला। र पछि मिस्टर मनोज गजुरेलजीले इन्ट्रोड्युस गर्नुहुन्छ, अलिक बेसी कुरा गर्नुहुन्छ मेरो बारेमा। धन्यवाद। मोमो मनपर्छ? समोसा?
सिङ्गडामा आलु हुन्छ मोमो भित्र मासु, सिङ्गडामा आलु हुन्छ मोमो भित्र मासु, छोरी चाहिँ लाटी रहेछ चलाक रहेछ सासु रेलीमा, रेलीमा, रेलीमा। सिङ्गडामा आलु हुन्छ मोमो भित्र मासु, सिङ्गडामा आलु हुन्छ मोमो भित्र मासु, छोरी चाहिँ लाटी रहेछ चलाक रहेछ सासु रेलीमा, रेलीमा, रेलीमा। कपालभित्र छाया हुन्छ मान्छे पछि छाया, कपालभित्र छाया हुन्छ मान्छे पछि छाया, ब्युटी केटी देखेपछि लाग्छ उसकै माया रेलीमा, रेलीमा, रेलीमा। हिजो राति सपनीमा लभ पर्यो झन्डै, हिजो राति सपनीमा लभ पर्यो झन्डै, गाडी सस्ती पहिलो आएको मसँग पो झन्डै रेलीमा, रेलीमा, रेलीमा। शिरमा लाउने शिरबन्दी त कानमा लाउने याली, शिरमा लाउने शिरबन्दी त कानमा लाउने याली, मेरी केटीहरू जति सबै मेरा डार्लिङ, डार्लिङ भेट्न फेरि आयो मेरो बाउको वार्निङ रेलीमा, रेलीमा, रेलीमा। बिच बजारको तलतिर रातो रातो भाले, बिच बजारको तलतिर रातो रातो भाले, मेरी केटी ब्युटी रहेछ म परेछु काले, काले भए पनि मलाई छोडिदिन थाले रेलीमा, रेलीमा, रेलीमा। हेर्दा राम्रो खाँदा मिठो चाउ चाउ why why, हेर्दा राम्रो खाँदा मिठो चाउ चाउ why why, मेरो गीत सकिएछ सब रहेछ बाई बाई रेलीमा, रेलीमा, रेलीमा। सिङ्गडामा आलु हुन्छ मोमो भित्र मासु, सिङ्गडामा आलु हुन्छ मोमो भित्र मासु, छोरी चाहिँ लाटी रहेछ चलाक रहेछ सासु रेलीमा, रेलीमा, रेलीमा।
धन्यवाद।
साथीहरूलाई हँसाउनु पर्यो भनेर काठमाडौँको 2 बजेदेखि अहिलेसम्म एउटा रहस्य यहाँ खोल्दैछु, जो साथीहरू पक्कै हाँस्नेछन् आफ्नो मुर्ग्याइप्रति। त्यो कुरो के हो भने, यहाँ तपाईँले देख्नुभयो एकजना विदेशी गायक, उहाँको नाम थियो लुजी इब्राहिम देवा भन्ने। लुजी भनेको क्रिस्चियन नाम, इब्राहिम भनेको मुस्लिम नाम, देवा भनेको हिन्दू नाम। यी तिनटै जोडेर जो अफ्रिकाको बुर्किना फासोबाट आउनुभएको भन्ने कुरो बिचरा मेरा साथीलाई पनि थाहा छैन। निश्चल श्रेष्ठ के को यस्तो मान्छे विदेशी हुन्छ? निश्चल श्रेष्ठ अमेरिकादेखि आएको मेरो साथी, ऊ विदेशी पनि बुर्किना फासोको पनि पासो पनि हो। यो बारे हो जाप, उहाँको सम्मान एउटा ताली बजाइदिनुहोस् प्लिज।
संसारमा बसेका यस्ता नेपालीहरू आफ्नो मातृभूमि पोखेकोमा राहत र उद्धारका लागि आएका छन्। ती संसारका नेपालीहरूलाई सम्मान गर्न चाहन्छु।